हाम्रो गाउँमा चाहिँ होइन, जति जस्तो सुकै नेताहरूले जिते पनि हामीलाई चाहिँ अलिकति पक्की बाटोको पनि सुविधा गराइदिएको छैन होइन। बेछेवार अथवा घेवा सेवामा काम परेर क्यान्टिनको सामान ल्याउँदा नि एक घन्टाको बाटोमा यस्तो भिडबाट हिँडेर ल्याउनुपर्छ, बोकेर ल्याउनुपर्छ होइन। हाम्रो विडम्बना कसले सुनिदिन्छ होइन। यसरी हिँडिरहेको छ भिरको बाटो होइन। यहाँबाट खस्यो भने के होला गाइस, तपाईँहरू आफैले सोच्न सक्नुहुन्छ होइन। यस्तो समस्या चाहिँ हामीले उहिलेदेखि झेल्दै आएको छौँ। विभिन्न पार्टीका दलहरूलाई, विभिन्न नेताहरूलाई चाहिँ हामीले कतिचोटि जिताएर पठायौँ होइन। अनि हामीलाई चाहिँ कहिले पनि एउटा बाटोघाटोको सुविधा भएको छैन। यदि हामीलाई चाहिँ बाटो साटो यसो सुविधा भइदिएको भए चाहिँ सायद हामीले यसरी आफ्नै ज्यान जोखिममा राखेर आफ्नो ज्यान जोखिममा राखेर यसरी यस्तो भिरको बाटोमा हिँड्नु पर्ने थिएन होला होइन। फेरि तपाईँहरूले ऊ तलको देखेको चाहिँ जुन बाटो सोच्नु होला होइन, त्यो चाहिँ बाटो होइन, त्यो चाहिँ मान्छेको बारीको पाटो हो। वास्तवमा हेर्नुहोस् यस्तो छ भिड चाहिँ। आमामा बिस्तारै हिँड्नु है तपाईँहरू। लगभग हामी चाहिँ अघि दिउँसोको कति बजे, 1 बजीतिर हिँडेको थियौँ है, 1 बजीतिर हिँडेको थियो। अहिले चाहिँ लगभग बेलुकाको 4 बजिसकेको छ। अनि के गर्नु गाइज, यस्तै छ हाम्रो गाउँमा चाहिँ। विभिन्न दलका पार्टीका नेताहरूलाई चाहिँ हामीले कैयौँचोटि जिताइसकेका छौँ होइन, तर पनि हामीलाई चाहिँ एउटा बाटोको पनि राम्रो सुविधा भएको छैन। सो त्यस कारणले गर्दा चाहिँ हामी चाहिँ के भन्न चाहन्छु भने, जसले हामीलाई चाहिँ राम्रो बाटोको सुविधा गराइदिन्छ होइन, खानेपानीको सुविधा गराइदिन्छ, त्यस्तै के अरे नेताहरू चाहिँ हामीले चाहेको हो वास्तवमा भन्नुपर्दाखेरि चाहिँ। तर हामीलाई त्यस्तो कहिले नि भएको छैन। हो। अनि हामी चाहिँ फेरि बाटोमा हिँड्दाखेरि भोक लाग्छ भनेर खाजा साजा सबै बोकेर हिँडेको थियो है, खाजा साजा सबै बोकेर हिँडेको थियौँ। अब तपाईँहरूले मेरो विडम्बना कस्तो छ भनेर होइन, मैले चाहिँ एउटा ठुलो डिक्ची भात पकाउने डिक्ची बोकेको छु होइन। मेरो चाहिँ काँध दुखेर यहाँ मर्न लागिसक्यो। कोही यस्तो मुस्टन्डीहरू चाहिँ यसरी हेर्नु त, एउटा र्याक मात्र बोकेर हिँडिरहेछ है, यस्तो र्याक मात्र बोकेर हिँडिरहेछ। यस्तो तोर्पे मुलाहरू पनि हुन्छ फेरि। हामीलाई चाहिँ पुरै गाह्रो छ, तनाव छ है। अब हाम्रो समस्या चाहिँ कसैले नि बुझेको छैन। म चाहिँ यो सम्पूर्णलाई हामीले चाहिँ भोट हालेर जिताइदियो होइन। अब यस्तै हो गाइस।
तरुण भाइ, बाटो नदिने चाहिँ काङ्ग्रेसै हो भन्नुतिर।
के भन्ने होइन, बाटो नदिने त काङ्ग्रेसले मात्र भन्न नि मिल्दैन होइन। हामीले चाहिँ धेरैचोटि चाहिँ होइन धेरै नेताहरूलाई जिताएर पठाइसकेका छौँ। अब भनेको चाहिँ हामीले नेपाली काङ्ग्रेसलाई जिताउनुपर्छ होइन। नेपाली काङ्ग्रेसलाई जिताएपछि चाहिँ हाम्रो यो बाटोहरू एकदम पक्की निर्माण हुन्छ होइन, त्यहाँ हामीलाई लागिरहेको छ। टाउको फुट्यो, मेरो टाउको फुट्यो। मेरो अगाडि पछाडि हिँड्ने मित्रहरू कृपया राम्रोसँग हिँड्नु होला, आफ्नो ज्यान जोखिममा राखेर यस्तो भिरमा हिँड्दैछौँ हामी।
फेजे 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 हिंसा लाभा।
अबको हाम्रो पुरा सहमत भनेको साथ सपोर्ट भनेको नेपाली काङ्ग्रेसलाई हुनुपर्छ। 5 वर्षको कार्यकाल चाहिँ अब थुप्रै नेताहरूले चलायो होइन। अब नाम किन तोकिरहनु होइन, यो मान्छेले चलायो त्यो मान्छेले चलायो भनेर होइन, पार्टीको नाम पनि नतोकौँ। तर हामीले जसलाई जितायो नि त्यसले चाहिँ विकासको नाममा हाम्रो केही नि गर्दैन होइन। हामी यस्तो बाटोमा हिँड्नु बाध्यता परेको छ हाम्रो चाहिँ होइन। त्यो बाटोमा पुगेपछि चाहिँ बल्ल रोड छुन्छ होइन। 3-4 घन्टा हामी लगातार यसरी हिँडिसकेपछि चाहिँ बल्ल बल्ल रोडमा पुग्ने हो। अलि राम्रोसँग हिँड्नु न हो। यस्तो छ समस्या विडम्बना होइन। यो चाहिँ पुरै सल्लाह हो कि फेरि यो सल्लाहको पातमा चिप्लेर होइन यसरी हाम्रो चाहिँ एकजना मित्र लडिसकेको छ। ल मित्र राम्रोसँग हिँड्नुपर्छ। आय ढाँट सब ढाँट फुस्किनै आँटिसकेको छ हाम्रो चाहिँ होइन। अब यस्तै हो, यस्तो समस्याहरू चाहिँ हाम्रो यो गाउँमा मात्र होइन, धेरै हाम्रो गाउँभन्दा नि अरू धेरै हाम्रै गाउँमा त यस्तो बिजोग छ भने रोल्पा रुकुमतिर कस्तो होला त्यो दृश्यहरू चाहिँ म सोच्न पनि सक्दिनँ होइन।
ल बल्ल बल्ल यो बाटोमा हामी चाहिँ आइपुगेका छौँ है। अब यो बाटोमा पनि हेर्नुहोस् त गाइस, यो बाटोमा गाडी कहाँबाट गुड्छ, यो बाटोमा कसरी गाडी गुड्छ त्यो त नदेखाउँ। अहिले हाम्रो दोस्तीहरू चाहिँ मूत्र विसर्जन कार्यक्रममा लागिरहनु भएको छ। तपाईँहरूको कार्यक्रम पुरा भव्य सभ्यले के अरे सफल होस्। सो गाइस, मेरो हालत चाहिँ एकदमै खराब भइसक्यो यो डिक्सी बोकेर होइन, यस्तो भिरको बाटोमा होइन मैले डिक्सी बोकेर लगाएँ। अनि यो अघि डिक्सी माझ्ने यो जुन मान्छेहरू हुन्छ तिनीहरूले चाहिँ डिक्सी नै राम्रोसँग माझिदिने रहेछ। मेरो यो हातमा चाहिँ सबै कालो कालो लागिसक्यो है, सबै कालो कालो लागिसकेको छ है। अब हामी चाहिँ ज्यान जोखिममा राखेर त्यस्तो बाटोबाट हिँड्न हामी चाहिँ बाध्य छौँ। अब त्यसको विषयमा अब भन्नु नै के छ र होइन, सबैले हामीले भन्दा नि अरू मान्छेहरूले नै यस्तो विडम्बना भोगिरहनु भएकै होला होइन, यस्तै हो गाइस। सो गाइस, त्यो भिरको बाटो हिँडिसकेपछि चाहिँ हाम्रो साथीहरू चाहिँ अहिले सबै चाहिँ आरामको अवस्थामा बसिरहनु भएको छ होइन। त्यस्तो भिरको बाटो हिँड्यो नि त, त्यही भएको कारणले आफ्नो शरीरलाई आराम दिनको लागि चाहिँ सबैजना आराम गरिरहेको छ होइन। अब यो बाटोमा नि हामी लगभग 1 घन्टा हिँडिसकेपछि चाहिँ बल्ल हामी मेन रोडमा पुग्छौँ। जुन यो सामानहरू छ, जुन यो क्यान्टिनको सामानहरू छ, त्यो राख्ने ठाउँमा पुग्ने हो है। अब म चाहिँ अलिकति बिरामी छु होइन, मेरो अलिकति हालात पनि खराब छ होइन। बाध्यताले हो मैले यो बोक्नु परेको। बिरामी मान्छेले नि यो डिक्ची बोकेर हिँडिरहेको छु होइन, किनभने यस्तो भिरको बाटोमा ज्यान जोखिममा राखेर यस्तो सामान बोक्ने मान्छेहरू हुँदैन नि त, त्यही भएको कारणले हो। गाह्रो छ हामीलाई, एकदमै गाह्रो छ। ओ साथीभाइहरू उठाउँदा ल, अब हामी पुग्नुपर्छ। अहिले फेरि रात भयो भने हामीलाई गाह्रो हुन्छ, यही जङ्गलको बाटो आउनुपर्छ फेरि रातमा, अहिले फेरि तनाव हुन्छ होइन। भरे पनि हामी यही बाटो हुँदै फर्किनुपर्छ नि त होइन। अनि यो जङ्गलको बाटो हो, जङ्गलको बाटो। अनि त्यही माथि तपाईँहरूले देखिसक्नु भएको छ जुन भिरको बाटो छ। अनि त्यो भिरको बाटोबाट कहीँ कतै खुट्टा सुट्टा चिप्लेर इत्यादि भएर लड्यो भने त फेरि तनाव हुन्छ नि त होइन। त्यही भएर चाहिँ चाँडै गएर चाँडै फर्किनुपर्छ। तपाईँहरूले बुझ्नु भएन होला उहाँहरूले के भन्दै हुनुहुन्छ भनेर। यो बाटोमा गाडी गुड्दैन र गाडीको पार्ट पुर्जा सबै चाहिँ माथि फुकालेर डोकोमा हालेर बोकेर लगेर चाहिँ माथि लगेर फिट गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले गर्दै हुनुहुन्छ मेरो पछाडिबाट मित्रहरूले। तनाव छ हो, हामीलाई एकदमै गाह्रो छ होइन। अब गाउँलेको जिन्दगी, अब गाउँलेको जिन्दगी सहरमा जस्तो कहाँ रमाइलो अनि हुन्छ र होइन, हामीलाई धेरै नै गाह्रो हुन्छ। सो गाइज, लगभग आधा घन्टाको हिँडाइपछि चाहिँ हामी लगभग बजार पुग्ने क्रममा छौँ है। देखिसक्नु भएको छ तपाईँहरूले, यहाँनिर अलिअलि बस्तीहरू भेट्न सुरु भएको छ। अनि हामी चाहिँ अब एक आधा घन्टापछि चाहिँ हामी बजारमा नि पुग्न सफल हुन्छौँ होइन, बजार पुग्छौँ। बाटो कताबाट हो? यता यहीँ तलबाट हो कि होइन? ए यहीँबाट रहेछ। मैले चाहिँ बाटो नै बिर्सेँ होइन, मैले बाटो नै भुलेँ। हे ढाडै फुस्किन लाग्यो मेरो यो डिक्सी बोकेर।
यहाँ सर्लक्क भिडियो गर्दा चाहिँ
ऊ चाहिँ एक नम्बरको चोर हो, किनभने उसले चाहिँ हेर्नु हामीले चाहिँ यस्तो यत्रो यत्रो भाँडाहरू बोकेर आएर चाहिँ उसले चाहिँ जम्मा यति मात्र बोकेर आएको छ, यो क्रेट मात्र होइन। उहाँ दाइले चाहिँ यत्रो भारी बोकेर ल्याउनु भएको छ है।
मैले
बोक्छ त ए मासला।
राख राख राख।
आजकलको जमानामा माया दया धर्म कर्मको कुनै पनि चिज रहेन साथीहरू, किनभने यस्तो मोटो यस्तो मुस्टान्डेल चाहिँ त्यो एउटा सानो स्ट्यान्ड बोकेर हिँडिरहेको छ होइन। म चाहिँ यत्रो डिक्सी, यो डिक्सी तपाईँहरूले देख्नु भएकै छैन के, यो डिक्सी चाहिँ एकदम ठुलो छ तपाईँको। यसले चाहिँ यो एउटा डिक्सीमा पकायो भने लगभग 3000 जना मान्छेलाई चाहिँ खाना पुग्छ होइन। त्यत्रो डिक्सी बोक्दै हिँडिरहेको छु म। अघिको 4 घन्टा प्लस 1 घन्टा हिँडाइपछि चाहिँ हामी बल्ल मेन रोडमा आउन सफल भएको छौँ है। यो चाहिँ हाम्रो मेन रोड हो। अब मेन रोडमा बल्ल हामी आइपुगेका छौँ। अब लगभग अब धेरै हिँड्नु पर्दैन, अब लगभग 5-10 मिनटको हिँडाइपछि चाहिँ हामी 5-10 मिनटको हिँडाइपछि चाहिँ हामी कौले बजारमा पुग्छौँ।
खुङ्गार भारी बोकेको छ यसले चाहिँ होइन, खुङ्गार भारी बोकेको छ। अहिले चाहिँ यसले साँच्चीकै त्यो क्रेटको मात्र बोकेर हिँडिरहेको थियो होइन। अघि मैले त्यो भनेर यसको भिडियो बनाइदिएँ नि त, त्यसपछि लजाएर यसले यही डोको बोकेर हिँडेछ। अनि तपाईँलाई यो भारी बोकेर हिँड्दा चाहिँ कस्तो महसुस भइरहेको छ त?
ठिकै पारेछ मलाई।
मजा आएर त मजा। ल गाइस, अनि आजको भ्लग चाहिँ यति नै हो होइन। अब हामी बजार पुग्न आँटिसकेका छौँ, अब यसलाई भित्र गर्नुपर्छ। सो किप वाचिङ, हेर्दै गर्नु होला। धन्यवाद।